नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
प्रधानमन्त्री एवं पुनर्गठित नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली संसदीय दलको नेता चयन भएका छन्। पार्टी एकतापछि आज पहिलो पल्ट बानेश्वरमा बसेको संसदीय दलको बैठकले ओलीलाई संसदीय दलको नेता चयन गरेको हो। नेपाल कम्युनिस्ट पार्टीका सांसद देवप्रसाद गुरुङले ओलीलाई संसदीय दलको नेता बनाउने प्रस्ताव गरेकोमा सर्वसम्मतले उनको प्रस्ताव पारित गरेको हो। बागमती सफाई महाअभियान सुरु भएको 5 वर्ष पुरा भएको छ। 2070 साल जेठ 5 गतेदेखि सुरु भएको अभियानले 5 वर्ष पुरा गरेको हो। यो अभियान मार्फत अहिलेसम्म बागमती नदीबाट 18,000 मेट्रिक टन फोहोर उठाइएको छ। अभियान सुरु भएपछि बागमती नदीको मुहार फेरिँदै गएको छ भने अरू नदीको अवस्थामा पनि सुधार हुँदै गएको छ। सिन्डिकेट अन्त्य गर्न अवरोध गरेको भन्दै यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराई मन्त्रालयमा तानिएका छन्। सार्वजनिक सवारीको क्षेत्रमा व्याप्त सिन्डिकेट अन्त्यका लागि भट्टराईको कदममा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा समेतको सहयोग रहेको हुँदा मन्त्रालयका सचिव मधुसूदन अधिकारीले भट्टराईलाई मन्त्रालयमा तान्न नसक्ने भनेपछि मन्त्री महासेठ पछि हटेका थिए। त्यसपछि मन्त्री महासेठले शुक्रबार प्रधानमन्त्री ओलीसँग भेटेर भट्टराईका कारण आफूलाई सिन्डिकेट अन्त्य गर्न असहज भएको भन्दै उनको सरुवाका लागि स्वीकृति मागेका थिए। प्रधानमन्त्री ओलीले स्वीकृति दिएपछि मन्त्री महासेठले भट्टराईलाई मन्त्रालयमा हाजिर हुने पत्र थमाएका छन्। ल्याटिन अमेरिकी मुलुक क्युबाको हवाना अन्तर्राष्ट्रिय विमानस्थल नजिकै बोइङ 737 विमान दुर्घटना हुँदा 100 जना भन्दा बढी मानिसको मृत्यु भएको छ। उक्त विमान विमानस्थलबाट उड्ने बित्तिकै समस्या उत्पन्न भएको र नजिकैको खेतमा जोतिएपछि विमानमा आगो लागेको बताइएको छ। मृत्यु हुनेमा 6 जना चालक दलका सदस्य समेत रहेका छन्। दुर्घटनाको कारणबारे अनुसन्धान थालिएको बताइएको छ। नेपाली क्रिकेटर सन्दीप लामिछानेले इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको आफ्नो दोस्रो खेलमा पनि उत्कृष्ट प्रदर्शन गरेका छन्। महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नई विरुद्ध 4 ओभर बलिङ गरेका सन्दीपले 21 रन खर्चिएर 1 विकेट झार्न सफल भएका थिए। शुक्रबार राति सन्दीप अनुबन्ध भएको दिल्ली डेयर डेभिल्स चेन्नई सुपर किङ्सलाई 34 रनले हराउन सफल भएको थियो। सुरेश रैनालाई विजय शङ्करको हातबाट 15 रनमा क्याच आउट गराउन सफल सन्दीपले स्टाइलिस प्लेयर अफ the म्याचको उपाधि प्राप्त गरे। यो सँगै उनले भारु 1 लाख रुपियाँ पनि प्राप्त गरेका छन्।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण डट कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।